हिँडाइ एउटै, बाटो एउटै, एउटै माटो पनि, आमा एउटै, काखा एउटै, भेदभाव किन त नि? दिदी बहिनी उस्तै उस्तै, एकअर्काको छाया, एउटी रुँदा अर्की रुन्थ्यौ, थियो अनमोल माया। भाग्य रेखा कटिएको मान्छे, करी मैले ढाँटेको मान्छे, किन भेदभाव मेरो यो जीवनमा? यही कुरा सधैँ खेलिरहन्छ मनमा, आफ्नै ठान्छ मनले, छुट्याइदियो धनले, सम्झिँदा नि चिरा चिरा हुन्छ मेरो छाती। जिन्दगीमा मेरो लागि तिमी थियौ जति। जमुना, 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 जमुना।
यमुना, कति रोएकी के? तिमी यति धेरै रोएको देखेर मलाई पनि कति नरमाइलो लाग्न थालिसक्यो।
राज, हाम्रो विवाह पश्चात म एकदमै खुसी छु, तर पनि मलाई कता कता खटखटी लागिरहेको छ। आफ्नो विवाहमा आफूलाई जन्म दिने आमा बुवालाई समेत बोलाउन पाइनँ। त्यति धेरै माया गर्ने दिदीलाई पनि बोलाउन पाइनँ। माइती घरको आँगन पोलेर बुवा, आमा, दिदी, दाई, इष्टमित्र सबैबाट बिदा भएर अन्मिने, तर त्यो सपना सपना नै रह्यो। उल्टो मैले आफ्नो आमा बुवाको इज्जतमा धक्का लगाएँ। त्यही कुरा सोचेर कस्तो नरमाइलो लाग्यो, त्यही भएर रोएर बसेकी।
हेर, जे हुनुपर्ने हो त्यो भएरै छाड्छ। हाम्रो भाग्य नै त्यस्तै रहेछ। त्यही भएर त हामीले यसरी भागेर विवाह गर्नु पर्यो नि। फेरि हामीले अहिले यसरी भागेर विवाह गरे पनि पछि कसैले नस्वीकार्लान् भन्ने पनि त छैन नि। केही समयपछि त हामीलाई हाम्रो आमा बुवाले नै बोलाइहाल्नुहुन्छ नि। हामीले सबैजनालाई आफ्नो बनाउँदै जानुपर्छ, सबैजनाको मन जित्दै जानुपर्छ। मलाई पनि एकदमै नरमाइलो लागिरहेको छ यसरी विवाह गर्नुपर्दा। तर अहिलेको समयमा तिमी र म मात्रै छौँ, हामीलाई सान्त्वना दिने कोही पनि छैनन्। त्यसैले तिमी मेरो हौसला, म तिम्रो हौसला बनेर अगाडि बढ्नुपर्छ। सुख दुःख गरेर सबैजनालाई आफ्नो बनाउँदै जानुपर्छ। तिम्रो आँखामा आँसु सुहाउँदैन। नरुवा, नरुवा जमुना, नरुवा।
हजुर यति धेरै बुझ्ने हुनुहुन्छ, मलाई यति धेरै माया गर्नुहुन्छ, त्यही भएर त घर परिवार आमा बुवा सबै त्यागेर हजुरसँग आएँ। यदि हजुरले नै हेला गर्न थाल्नुभयो भने त मेरो यो संसारमा कोही पनि हुँदैन, म त मरे तुल्य नै हुन्छु।
थैट लाठी, के बोलेको यस्तो? यो त हाम्रो जिन्दगीको सबैभन्दा ठुलो खुसीको पल हो। यस्तो समयमा पनि यस्तो अपशब्द बोल्छन् त? मेरो माया तिमीलाई कहिले पनि कमी हुने छैन। म आफू जस्तो सुकै दुःख कष्ट भोगेर भए पनि तिमीलाई सुखमा राख्छु। मेरो कारण तिम्रो आँखामा कहिले पनि आँसु बग्न दिने छैन।
मैले यिनी सन्तान भनेर कति दुःख गरेर आफूले खाई नखाई यिनीहरूको इच्छा पुरा गरेको थिएँ। बाउले पनि कहिल्यै यिनी छोराछोरीलाई ठुलो स्वर गरेका थिएनन्। झन् त्यो कान्छी छोरीलाई त हामीले जे जे भन्यो त्यही पुऱ्याएका थियौँ, तर आज त्यसले हामीलाई समाजमा मुखै देखाउन नसक्ने गराएर हिँडे। आजदेखि त्यो मेरा लागि मोरी, अब जिन्दगीभरि त्यसको मुख देख्न नपरोस्। मेरा तीन सन्तान होइनन्, दुई सन्तान मात्रै हुन्, मात्र एउटा छोरा एउटा छोरी।
आमा, कान्छीले गलत त गरेकै हो, तर जे जस्तो भए पनि ऊ हजुरको छोरी हो। अहिले यति ठुलो कठोर निर्णय नगरिहाल्नु न।
त्यसलाई हामीले छोरी मान्नलाई त त्यसले पनि हामीलाई बाबुआमा सम्झिनु पर्यो नि त। यदि त्यसले हामीलाई बाबुआमा सम्झेको भए आफू खुसी बिहे गरेर जान्थे। तेरी आमाले एकदम सही भन्यो, मेरो लागि पनि त्यो मरिसक्यो। अब यो संसारमा मेरो दुईटा मात्रै सन्तान छ। यदि कसैले त्यसलाई यो घरमा पाइला टेकाउन ल्याउँछ भने त्यसलाई पनि म बाँकी राख्दिनँ, त्यो पनि मेरो लागि मरे तुल्य हुनेछ।
जमुना, हामी जहिले भेट्दाखेरि पनि विवाहको सपना देख्थ्यौँ। जस्तो सुकै अप्ठ्यारो परिस्थिति आए पनि एकअर्काको साथ छोड्दैनौँ भनेर बाचा कसम खाएका थियौँ। आज ती सब कुरा यथार्थमा परिणत भएको छ। आजबाट तिमी मेरी पत्नी, म तिम्रो पति। जिन्दगीमा जस्तो सुकै दुःख कष्ट आइपरे पनि एकअर्का मिलेर त्यो सबै समस्याहरूको समाधान गर्नुपर्छ। हुन त तिम्रो घर परिवार म अर्को जात भएकै कारणले गर्दाखेरि हाम्रो विवाहमा खुसी हुनुहुन्न। फेरि हामी त उमेर पुगेर एकअर्कामा परिपक्व भएर सल्लाह गरेरै विवाह गरेका हौँ। तर पनि कता कता मनमा डर लागिरहेको छ।
अब त हाम्रो बिहे पनि भइसक्यो, हजुरले मेरो सिउँदोमा सिन्दुर पनि भरिसक्नुभयो। अब पनि फेरि के कुराको डर मानिराख्नु भएको छ हजुरले?
हामीले तिम्रो बुबा आमाको चित्त दुखाएर विवाह गरेका छौँ। यदि कुनै दिन कुनै ठाउँमा भेटेर तिमीलाई ललाइ फकाइ गरेर लिएर जानुभयो भने या अन्त कतै विवाह गरिदिनु भयो भने त मेरो त बिजोग हुन्छ त।
के कुरा गर्नुभएको हजुरले यस्तो? बुवा आमाले फकाउँदैमा म हजुरलाई छोड्छु होला? यदि बुवा आमाले मेरो अन्त्य बिहे गरिदिनु भएको भए यतिन्जेलसम्म हजुरले मेरो लास देखिसक्नुहुन्थ्यो। म हजुर बाहेक अरू कोही पनि सोच्न सक्दिनँ। मबाट जिन्दगीभरि धोका हुने छैन। हजुर ढुक्क हुनुहोस्। हजुरले पनि मलाई धोका दिनुहुन्न, त्यो म पक्का छु। यदि केही गरी कुनै दिन हजुरले त्यस्तो कुनै कदम चाल्नुभयो भने म यो धरतीमा नबाचे पनि हुन्छ।
जसरी तिमीले मलाई पवित्र माया गर्छौ त्यसै गरी म पनि तिमीलाई चोखो माया गर्छु। मेरो मायामा कुनै पनि स्वार्थ छैन। त्यसैले अबदेखि आइन्दा यस्तो मर्ने कुराहरू गर्दै नगर। यस्तो शब्द तिम्रो मुखबाट सुन्नै चाहदिनँ म। म तिमी बिना कुनै पनि हालतमा बाँच्नै सक्दिनँ। जस्तो सुकै परिस्थिति आए पनि हामी एकअर्कालाई साथ दिनेछौँ। यो मेरो कसम भयो।
मेरो पनि कसम भयो हजुरलाई, जस्तो सुकै परिस्थिति आए पनि हजुरलाई कहिले पनि छोड्ने छैन।
ए साउनी, मिठो चिया तिनटा ल्याउनुहोस् त।
चिया त गजब बनाउने हो यहाँ।
अनि तिमीहरूलाई एउटा कुरो थाहा छ? त्यो लेखनाथकी छोरी छ नि कान्छी, त्यो त जातै नमिल्ने केटासँग पहिलो गइछ नि।
हो, निकै उताउली थिए। मलाई त पहिल्यै लागेको थियो त्यो भागेर जान्थे भनेर। जान चाहिँ कहिले गइछे?
अब हिजो दिउँसोदेखि घर आएकी छैन रे, हिजै त भागेकी होला नि। घरमा बाउआमाको उहाँ रुवाबासी छ, खै के खै के।
ए हो र, केटाहरूले जिस्काएर हिँड्दाखेरि पनि मस्केर हिँड्थे, हामीलाई मान्छे गन्दिनथे। फेरि बाउआमाले पनि टाउकोमा टेकाएर राखेका थिए के। त्यस्ताको छोरी पहिला नभए कस्ताको छोरी पहिला जान्छन् त?
जे भए पनि बाउआमा त सोझै थिए, बाउआमाको इज्जत माटोमै मिलाएर गयो। बिचरा त्यो बाउआमाले समाजमा कसरी नाकमुख देखाएर हिँड्नु होला ल भन। अब ती बाउआमालाई साह्रै पिर परेन त।
पिर त परिहाल्छ नि। बाबुआमाले राम्रो संस्कार सिकाएको भएदेखि अहिले यो अवस्था आउँथ्यो। अब रोएर पिर लिएर के गर्ने? जाने मान्छे नाक काटेर गइहाले।
आ जेसुकै होस्, अरूको हामीलाई के मतलब, खानु न पिउनु। त्यस्ताका कुरा गरेर यो चिया पसलमा बसेर समय बर्बाद गरेर हुन्छ? जाउँ बरु आफ्नो घरमा काम त हुन्छ।
भिनाजु भिनाजु नमस्ते।
ज्वाइँ साहब आउनुभएको छ, बस्नु।
बा नमस्ते, आमा नमस्ते।
नमस्ते।
आऊ यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ बस्ने है, यहाँ बस्छ गर्ने है।
आमा।
ल यहाँ बस्यो नि, अब खाने है। ल
भान्जी
उता उ हजुर भन
के छ?
न। छोरीले पनि हैरान पारी होली। अब हेर्नु न, यहाँ बा आमालाई हेर्ने मान्छे कोही भएन।
त्यही भएर म यतै बस्नु पर्यो।
नानीले पनि मान्दै मानेन। फेरि साली नानीको नराम्रो खबर पनि सुने, त्यही भएर म त आएँ। साली नानीले यतिसम्म नराम्रो गर्छिन् भन्ने त मलाई लागेकै थिएन। के भयो आमालाई? अनुहार पनि निन्याउरो देख्छु।
बहिनी गएदेखि आमा पिरले थलै पर्नुभयो। हामी त हस्पिटल लाने कि भनेर बसेका थियौँ, आमाले पर्दैन भन्नुभयो। त्यही भएर आमालाई हेर्दै बसेको।
आमा, अब पिर नलिनुहोस्, जे नहुनु थियो त्यो भइसक्यो। हामी पनि त तपाईँकै छोराछोरी जस्तै त हो नि। के गर्ने आमा, उसको बुद्धि पुगेन, उसको बुद्धि पुग्ने उमेर पनि भएको थिएन। कतै केटाले पो ललाइ फकाइ गर्यो कि, छोरीलाई मात्रै दोष दिएर हुँदैन नि आमा। अब पिर नलिनुहोस्।
बाबु, पिर नलिएर के गर्ने? हुर्के बढेको छोरी कहाँ गइहाली, के खाइहाली, पिर त लागिहाल्छ नि। त्यसलाई बिहे नै गर्नु मन थियो त हामीले केटो हेरेकै थियौँ। त्यही केटाको लागि हामीले हेरेको केटो लत्याएर गई। हामी गरिब नै भए पनि आजसम्म हाम्रो इज्जत गएको थिएन, तर यो उमेरमा आएर त्यो छोरीको कारणले गर्दा गाउँ समाजमा नाक मुख देखाउन लायक भएनौँ हामी।
दिदी, आमाको औषधि त्यति कता छ खुवाइदिनु न।
आमा अलिकति उठ्नु त, पहिला उठ्नु त ल।
औषधि नखाने मैले, म खान्न औषधि।
त्यसो भनेर कहाँ हुन्छ आमा? तपाईँले कति पिर लिनुभएको, यही पिर लिएकै कारणले तपाईँ त्यस्तो बलियो मान्छे अहिले यति कमजोर भइसक्नु भयो। अब औषधि खाएर छिट्टो निको हुनुपर्छ। ल अलिकति ठाडो हुनु त, अलिकति
तर
अलिकति है, बिस्तारै बिस्तारै समात भाइ।
तर बिस्तारै
सर्केला है आमा, बिस्तारै खानु है।
भयो, बिस्तारै
भयो आमा, बिस्तारै खानु।
आमा।
आमा, हजुर यस्तो अवस्थामा हुनुहुन्छ, खाना पनि खानुहुन्न अनि औषधि पनि खान मान्नुहुन्न, यसरी कहिलेसम्म चल्छ आमा? हाम्री बहिनीले हामीलाई भुलेर हाम्रै विपरीत जान सक्छ भने हामीले पनि त उसलाई भुल्न सक्छौँ नि। उसलाई हाम्रो माया भएको भए अनि बाउआमाको इज्जतको ख्याल भएको भए हामीलाई छोडेर भाग्थे त?
तपाईँले जति धेरै पिर लिनुहुन्छ, जति सोच्नुहुन्छ, त्यति कमजोर हुँदै जानुहुन्छ। त्यसैले आमा, अब जे भयो भयो, सबै बिर्सिनुपर्छ।
जे जस्तो भए पनि उसलाई मैले जन्माएको हो, पिर त लाग्दो रहेछ नि। उसलाई हाम्रो इज्जतको ख्याल भएन, त्यो उसको कुरा हो, तर म त आमा हो नि, पिर नलिऊ भने पनि पिर लाग्दो रहेछ। तर अब म कमजोर हुँदिनँ। एउटा छोरा, एउटा छोरी, एउटा नातिनी छ, उनीहरूको लागि भए पनि आफूले आफूलाई सम्हाल्ने छु छोरी।
जमुना, रेडी भयो? ल, आज चाहिँ म तिमीलाई मेरो घर लिएर जान्छु। अब मेरो नि के भन्नु, अब त हाम्रो हाम्रो घर लिएर जान्छु। ल हिँडेर जाउँ जाउँ।
आमा बिस्तारै।
ल भाइ, आमाको राम्रो ख्याल गरिस् है। अब कान्छीले बुद्धि बिगारिहाल्यो, जे नहुनु त्यो भइहाल्यो। अब त्यही कुरामा अड्केर बसेर पनि भएन। घरमा बा आमालाई सम्हाल्न सक्ने भने तँ होस्। त आफ्नो पनि ख्याल गर्नु, बा आमाको पनि ख्याल गर्नु।
ल छोरी, आफ्नो पनि ख्याल गर।
उता घरमा पनि तालचा मारेछ, म सधैँ यहाँ बसेर नि भएन। बा आमाको राम्रो ख्याल गरेछ है।
हुन्छ दिदी, बेला बेलामा आउँदै गर्नु है। तपाईँ आउनुभयो भने आमालाई पनि ढुक्क हुने थियो।
हुन्छ भाइ।
बाबु, पिर नगर, म बेला बेलामा दिदीलाई पठाइदिइराख्छु नि।
हुन्छ बाबु, तपाईँहरू पनि आफ्नो ख्याल चाहिँ राख्नु होला।
हस् बुवा।
हस् आमा, हामी जान्छौँ अहिले।
बुवा।
ल ल ल, बिस्तारो जाऊ।
हस् बुवा।
ल ल आमा, गयौँ है हामी।
ल आमा बुवा राम्रो ख्याल गर्नु है आफ्नो। भाइ आमा बुवाको ख्याल गर है।
हुन्छ दिदी।
बुढी, तिमी किन यसरी टोलाएको? हत्तेरिका, उता आमाको हालत उस्तै छ, यता तिमी पनि पिर लिएर बसेकी छौ। बहिनीले घर छोडेर गएको पनि यत्रो दिन भइसक्यो, अनि त्यही बहिनीलाई सम्झेर तिमीहरू पिर मानेर बसिरहेका छौ। कहिलेसम्म यसरी चल्छ?
छिन छिनमा दिदी भन्दै फोन गर्थे। कहीँ जान पर्यो भने के लुगा लगाएर जाउँ भनेर फोन गरेर सोध्थे। गएर आइसकेपछि पनि यस्तो भयो उस्तो भयो सबै कुरा सुनाउँथे। दुई दुई दिनमा दिदी भन्दै आइपुग्थे। घरमा भन्दा यहाँ रमाउँथे। अहिले यत्रो दिन भइसक्यो, एकचोटि फोन गर्दिनँ। मलाई त कस्तो अचम्म लागिसक्यो, मेरो बहिनीले किन यस्तो गरेकी होली? यस्ती त छँदै थिइनँ। एक्कासी त्यसको मन कसरी भड्कियो होला? मलाई त विश्वासै लागिरहेको छैन।
यमुनाको धेरै उमेर पनि भएको छैन। अनि आफ्नो भविष्य, आफ्नो जीवनको बारेमा विचार गर्न सक्ने समय पनि भएको छैन। पक्कै पनि त्यो केटाले लोभ लालच देखाएर फसाएको हुनुपर्छ।
अहिले त गाउँतिर निस्क्यो भने पनि सबैजनाले कुरा काट्छन्। फलानीकी बहिनी पहिलो गई भनेर खिसी उडाउँदै हाँस्छन्। सबैजनाले कुरा काटिरहेकै सुन्छु। एकदमै नरमाइलो लागिरहेछ। मैले त जेन तेन आफ्नो मन बुझाउला, ती बा आमाले कसरी मन बुझाउलान्?
कुरा काट्छन् भनेपछि मलाई याद आयो, तिमीले त्यो मैनाली काकाको छोरा छन् नि मोहन, उनीसँग बिहेको कुरा अगाडि बढाएकी थियौ। उनीहरूले थाहा पाए कि पाएनन्? फेरि बिहेको कुरा पक्का भयो भनेर ढुक्क भएर बस्लान्, गएर भनिदिइहाल।
गाउँमा यत्रो हल्ला भइसकेपछि थाहा त पाए होला नि। यदि थाहा नै पाएका रहेनछन् भने पनि म गएर कसरी भन्ने, मेरो बहिनी अर्को जातको केटासँग पहिला गई भनेर।
बुढी, अब जसरी भए पनि भन्न त परिहाल्यो नि। आज थाहा नभए पनि भोलि त भइहाल्छ। अनि यस्तो कुरा कति दिनसम्म लुकाउने? उनीहरू ढुक्क भएर बसेका होलान्। जाऊ, गएर भनिदिइहाल।
हुन्छ, म गएर भनेर आउँछु। हजुर छोरीको ख्याल गर्नु है त। ल छिटो आउनु पऱ्यो।
बहिनी अलि सन्चो छैन है क्या तिमीलाई? हो सुतिरहेकी छेउ त। अनि तिम्रो कान्छी छोरीको केही खबर आयो त?
को छोरी? कसको कान्छी छोरी? मेरो त दुईटा मात्रै सन्तान हो, कसैको खबर सुनाउन आइरहनु पर्दैन।
गल्ती नै गरेकी भए नि त्यसो भनेर कहाँ हुन्छ, खोज्न परिहाल्यो नि, आफ्नो छोरी हो। मेरो माइती गाउँको केटासँग भागेकी रहेछिन्, केटा त अर्कै जातको पो रहेछ। बाबु कि बोलाइदिउँ छोरीलाई एकचोटि यतै। बाआमालाई देख्न नपाएर छोरी पनि आत्तिएकी छे रे।
होइन है दिदी, गाउँमा के हुन्छ कसो हुन्छ सबै थाहा हुन्छ है तपाईँलाई। होइन, तपाईँलाई यो गाउँको चियो चर्चो गर्न बाहेक अरू केही काम आउँदैन? भेरी छेरी जाओस् आओस्, बोलाम नबोलाम तपाईँलाई के मतलब? यसमाथि मेरो सन्तान भनेको एउटा छोरो एउटा छोरी हो, त्यो मेरो लागि पहिल्यै मरिसकेकी हो। यहाँ दस थरी कुरा लिएर नआउनुहोस् दिदी। मान्छेलाई सन्चो नभएर कस्तो छ, के के सुनाउन आउनुहुन्छ।
आफ्नो छोराछोरीलाई ठेगानमा राख्न नसक्ने, अहिले गल्ती गरेपछि मरे भन्दा रहेछन्। झन् राम्रो सोच्यो भने त नहुने, उल्टै मलाई पो गाली गर्दा रहेछन्।
धेरै जान्ने भएर अर्काको चियो चर्चो नगर्नु दिदी, फुरुक्क आफ्नो बाटो लाग्नु।
केही नपाएर मेरो गाउँमा केही काम छैन, तिमीहरूकै चियो चर्चा गरी हिँड्न पर्छ नि मलाई।
जमुना जमुना